सो सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई once again हार्दिक हार्दिक बधाई दिन चाहन्छु। It's a really great achievement, right? It's really great achievement. मे महिनामा यहाँहरूले टप गर्नुभयो, होइन? त्यो बेलामा जुन महिनामा सेलिब्रेसन हुँदै थियो, अनि मेरो त्यस्तै एउटा मिटिङ परेको थियो। त्यसपछि अनि अरुण सर गएर सेलिब्रेट गरिदिनु पऱ्यो, यो त ढिलो गरेर त हुँदैन भन्ने हिसाबले अरुण सर आउनुभयो। अनि अरुण सरले यहाँ सेलिब्रेट गर्दै गर्दाखेरि मलाई एकदम खतरा मेसेज पठाउनु भयो, होइन? हाम्रो सेलिब्रेसनमा तपाईँ खुसी हुनुहुन्न कि क्या हो, किन नआउनु सेलिब्रेट गर्नलाई भनेर चाहिँ मलाई च्यालेन्ज गर्नु। अनि मैले उहाँलाई भने, ओके, don't worry, अर्को सेलिब्रेसनमा, नेक्स्ट सेलिब्रेसन यदि टप हुनुभयो भनेदेखि डेफिनेटली I'll be there भन्ने एउटा कमिटमेन्ट थियो र त्यो कमिटमेन्ट मुताबिक I'm here today. यो अपर्च्युनिटीको लागि जुन मौका दिनुभयो, एभ्री इन्डिभिजुअलको कन्ट्रिब्युसनले यो मौका प्राप्त भएको हो। त्यसकारण त्यो मौका प्रदान गर्नुहुने एभ्री इन्डिभिजुअललाई सानो ताली होइन, जोरदार तालीले धन्यवाद दिन चाहन्छु। Thank you so much, every individual who are your contribution to make it happen and to make the Kala Agency top of the whole नेपालको आउट भ्यालीको टपमा। Thank you so much, really wonderful. So simple. Anindra सरले कुरा राखिसक्नुभयो, कला म्याडमले कुरा राखिसक्नुभयो, शशि सरले कुरा राखिसक्नुभयो, होइन? How we can be consistent, होइन? सुरुवात गऱ्यौँ हामीले, तर त्यसलाई कन्सिस्टेन्सी कसरी दिने, त्यसलाई निरन्तरता कसरी दिने भन्ने कुरोमा उहाँले राख्नुभएको जुन चाहिँ बेसिक कुराहरूलाई मात्र हामीले फलो गऱ्यो भनेदेखि ultimately we can do it. It's so simple. There are many ways. अगाडि बढ्नको लागि धेरै तरिकाहरू हुन्छ र उहाँले भन्नुभएको तरिकाहरू मध्येबाट पनि एउटा कुनै तरिका मात्र ल्याउँ भने पनि we can be successful, we can be consistent, that's for sure, right? तर गर्ने के त, कसरी जाने त, right? So we have seen यहाँहरूको जुन चाहिँ पोटेन्सियल छ, यो गएको महिना दुई महिनाको मात्र पोटेन्सियल होइन। कला एजेन्सीले हामीले वर्षौँदेखि निहाल्दै आएको छौँ। त्यो टिममा रहनुभएको एभ्री इन्डिभिजुअलले तपाईँले बनाउनु भएको रेकर्डहरूलाई हामीले हेर्दै आएका छौँ र त्यो अनुभूत गर्दै त्यसको सेलिब्रेसनहरू पनि हामीले थुप्रै ठाउँहरूमा गर्दै आएका छौँ। चाहे हामीहरू बुटोलमै बसेर होस्, चाहे मलेसिया पुगेर होस्, चाहे काठमाडौँमा होस्, चाहे चाहिँ हामीहरूको पोखरामा सेलिब्रेसन गर्दै गर्दाको बेला होस्, कला एजेन्सीको जुन चाहिँ हामीहरूको बयान सुन्छौँ, त्यो कन्सिस्टेन्टली हामीले सुन्दै आएका छौँ। र यो कन्सिस्टेन्सीलाई हामीले कसरी अगाडि बढाउने त? किनभनेदेखि we are so simple, every single day we want to grow, right? Every individual हिजोभन्दा आज हामी कसरी बेटर पर्फर्मेन्स गर्न सक्छौँ, हिजोभन्दा आज हामी कसरी बढी ट्यालेन्ट प्रस्तुत गर्न सक्छौँ, हिजोभन्दा आज हामी कसरी स्किल डेभलप गर्न सक्छौँ, हिजोभन्दा आज हामी कसरी मोर बिजनेस क्लोज गर्न सक्छौँ, हिजोभन्दा आज हाम्रो फ्यामिली कसरी सुखी बनाउन सक्छौँ, हिजोभन्दा आज हामी हाम्रो छोराछोरीहरूलाई कसरी खुसी बनाउन सक्छौँ, हिजोभन्दा आज हामी हाम्रो प्यारेन्ट्सलाई कसरी खुसी देख्न सक्छौँ। This is the continuous process we will be looking for it, right? There is no doubt. Every individual will be looking for that. तर the thing is, consistency भन्ने कुरो त्यतिखेर मात्र हुन्छ जब कमिटमेन्ट हुन्छ। कमिटमेन्ट बिनाको कन्सिस्टेन्सी हुँदैन, है? र यहाँहरू सम्पूर्णले अघिदेखि कुरा गर्नुभएको कुरा जुन चाहिँ छ, कमिटमेन्ट डिफ्रेन्ट वेजबाट प्रस्तुत गर्नुभएको छ। त्यो कमिटमेन्टले के त भन्दाखेरि आउँदो महिनालाई हामीहरूलाई कन्सिस्टेन्सी दिन्छ भन्ने कुरामा कुनै शङ्का छैन, right? It is very simple. Kala Agency as a whole, यहाँहरू सबैलाई थाहा छ, हामीहरूको अहिले कुन हप्ता बित्यो अहिलेसम्म? म्यानेजरहरू बाहेक अरू साथीहरूलाई सोधौँ, कतिौँ हप्ता बित्यो हामीहरूको 2025को? म्यानेजर साथीहरू बाहेक अरू साथीहरूलाई सोधेँ, कतिौँ हप्ता बित्यो? के गर्नु सर? बोल्नु भन्नुभएको? कति हप्ता बित्यो? कला एजेन्सीले गएको महिनामा कतिवटा लाइफ पोलिसिजहरू क्लोज गर्नुभयो एज ए होल हामी?
है। कला एजेन्सी एज ए होलमा म्यानेजर बाहेक पनि हामी जम्मा कतिजनाको टिममा हामी कला एजेन्सीमा छौँ, राइट? यो क्वेसन यहाँलाई गरिरहँदाखेरि यहाँलाई लज्जित बनाउनको लागि गरेको क्वेसन होइन। मैले यहाँलाई के सेयर गर्न खोजेको भन्दाखेरि, कला agency as a whole is a team, right? र यो टिममा एभ्री इन्डिभिजुअलको कन्ट्रिब्युसनको त्यति नै महत्त्व हुन्छ र टिम तब सफल हुन्छ, तब सफल हुन्छ, तब फुल पोटेन्सियल हासिल गर्न सक्छ, जब आफ्नो टिमभित्रको एभ्री टिम मेम्बरले आफ्नो टिमको सम्पूर्ण जानकारीहरू हासिल गर्न सक्छ। It's so simple. तपाईँलाई भन्दैछु, एउटा नेपाली चेलीहरूले राम्रो खेल्दै आउनुभएको फुटबल टिम भन्नुहोस् अथवा क्रिकेट टिममा भन्नुहोस्, राइट? जबसम्म क्रिकेट टिममा मेरो टिममा कतिजना छन्, को को फ्रन्टबाट खेल्दैछन्, को को ब्याकबाट खेल्दैछन्, कुन स्ट्राटेजी कसरी टिमले हासिल गर्ने हो भन्ने कुराहरू एकत्रित रूपमा सम्पूर्ण टिमले एउटा स्ट्राटेजी बनाउँदैन भने अल्टिमेटली त्यो टिम सफल हुन्छ कि विफल हुन्छ, होइन? आफैले आफूलाई सोध्नु होला, है। जब हाम्रो टिमभित्र हामी कतिजना छौँ, के गर्दैछौँ, हामीको रोल र रेस्पोन्सिबिलिटिज के हो, हामीले गर्नुपर्ने के हो, कुन तरिकाले हामी अगाडि बढ्ने, दायाँ जाने हो कि बायाँ जाने हो कि अगाडि जाने हो कि पछाडि जाने हो कि, होइन, टोपी लाएर जाने हो कि टोपी नलाइकन जाने हो कि हिँडेर जाने हो कि गाडीमा जाने हो कि भनेको, it is any of the team सफल हुनुको लागि सबभन्दा पहिलो कुरो के त भन्दाखेरि, everybody should know what is our objective. हामी जाने ठाउँ कहाँ हो, कता हो, कसरी जाने हो, राइट? जानु त एकैतिर पऱ्यो नि त, तब त टिम सफल हुने हो। खेल्ने त एउटा स्ट्राटेजी हुनु पऱ्यो नि त, तब त टिम सफल हुने हो, राइट? र अघि सोधेको क्वेसनहरूभन्दा बाहिरको क्वेसन यहाँहरूलाई सिम्पल थाहा छ। अब आउने महिनामा हामीले कति एएमपी गर्ने हो? म्यानेजर भाइ, कति एएमपी गर्ने भनेको छ? हजुर, कता कता आवाज सुने जस्तो लाग्छ। कति गर्ने भनेको छ? हजुर, कति गर्ने हामीले? हामीले अर्को महिना टोटल कला एजेन्सीको टार्गेट हामीले कतिको लिएका छौँ? कति लिएका छौँ? तपाईँले च्यालेन्ज गर्नु, तपाईँको माइकमा छ, ठुलो ठुलो बोल्नुभयो, हामी माइक बिना कसरी बोल्ने भन्नु होला, म पनि माइक अफ। कला एजेन्सीमा हामीहरूको जुलाई महिनाको टार्गेट कति हो? यो मैले माइक बोलेको तपाईँहरूले यो त्यति साह्रो सुनिरहनु भएको छ, राइट? 1 करोड हामीहरूको टार्गेट छ भने It's so simple. Now every individual in this room should see 1 crore is our simple target, right? 1 crore हामीहरूको टार्गेट हो नि त। Now यो सम्पूर्ण टिम, यो हाम्रो सम्पूर्ण टिमले खेल्ने भनेको के हो भन्दाखेरि 1 करोड। 1 करोड हामीले हान्ने हान्ने हो, right? Now we should know, अब हामीहरूको एभ्री इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी के हो त? गर्नुपर्ने के हो त? उहाँले गर्नुपर्ने के हो, मैले गर्नुपर्ने के हो, उहाँले गर्नुपर्ने के हो, राइट? We should know हामीले गर्ने चाहिँ के त अब 1 करोड गर्नु कति गर्ने? कम्तीमा, भेरी सिम्पल आन्सर, कम्तीमा